हजुर नमस्कार, म सानो शेर्पा र हेल्थ चेक कुवेतबाट। आज मैले हजुरहरूलाई चाहिँ अहिलेको जुन एउटा बढ्दो महामारी जुन corona virus, novel corona virus सँगसँगै अहिलेको यो दोस्रो स्टेप जो चाहिँ नि बेलायतबाट स्टार्ट भएको यो दोस्रो चरणको जुन एउटा कोरोना भाइरस को कारणले गर्दाखेरि अहिले पूर्ण रूपले नै एउटा विश्व चाहिँ एकदमै सङ्कट अवस्थामा परिरहेको छ र विशेष गरी इन्डिया लगायत नेपाल लगायत सबैतिर अहिले चाहिँ एकदमै कोरोना भाइरसको महामारी फैलिरहेको छ र तपाईँहरूले देखिराख्नु भएको छ भारतको एउटा चित्कार, भारतको जुन एउटा चाहिँ नि अवस्था तपाईँहरूले देखिसक्नु भएको छ। यस्तै अवस्था तपाईँ हाम्रो नेपालमा पनि नहोला भन्न सकिँदैन र यो भाइरसले ठुलो सानो छोटा मोटा हैन, धनी गरिब कसैले पनि बाँकी राख्दैन। यो एक किसिमको एउटा भनौँ न एउटा महामारी हो हैन, एउटा भनौँ न तपाईँको सङ्कट हो। एउटा चाहिँ देशमा भएको एउटा विविध किसिमको जुन किसिमको आर्थिक, सामाजिक, मान्छेको एउटा चाहिँ स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ अहिले जुन एउटा सङ्कट आइरहेको छ र यो सङ्कटबाट बच्नको लागि तपाईँ हामी स्वयं नै सचेत हुनु जरुरी छ। विशेष गरी चाहिँ तपाईँ हामीले चाहिँ यो महामारीबाट बच्नको लागि सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ हामीले चाहिँ हामीले व्यक्तिगत रूपमा तपाईँ हामीले चाहिँ आफ्नो खानपान हैन, पिउने पानी लगायत तपाईँ हामीले लिने एउटा चाहिँ सास हैन, हावा, यो चिजहरू चाहिँ स्वस्थ हुनु जरुरी छ। र विशेष गरी तपाईँ हामीले चाहिँ हाम्रो शरीरको इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमतालाई तपाईँ हामीले चाहिँ सही राख्नु जरुरी छ। किनभने रोग प्रतिरोधात्मक क्षमता सही हुनु भनेको नै तपाईँ हामी स्वस्थ बन्नु हो। यानि कि जो व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता सही हुन्छ त्यो व्यक्तिलाई चाहिँ कुनै पनि भाइरसले आक्रमण गरेमा अथवा कुनै पनि समस्याहरू आइपरेमा पनि त्यो व्यक्तिले सजिलो तरिकासँग त्यो चाहिँ भाइरससँग लड्न सक्छ, त्यो समस्यासँग लड्न सक्छ, जुझ्न सक्छ र सजिलो तरिकाबाट चाहिँ ऊ चाहिँ पूर्ण रूपले चाहिँ बाहिर आउन सक्छ। तर जो व्यक्तिको शरीरको इम्युनिटी पावर कम छ, उसको इम्युनिटी पावर चाहिँ नि कमजोरी छ हैन, त्यो व्यक्तिलाई चाहिँ यो भाइरस मात्रै होइन कि थुप्रै किसिमको अन्य बिरामहरू, थुप्रै किसिमको अन्य समस्याहरूबाट पनि के त बाहिर आउनको लागि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि बी सेफ रहनुहोला हजुरहरू जहाँ हुनुहुन्छ हैन। र त्यसै गरी अहिलेको सबभन्दा विशेष सेफ्टी भनेको चाहिँ मास्क है, मास्क लगायत सेनिटाइज, त्यसै गरी तपाईँ हामीले चाहिँ सरसफाइ हैन, पिउने पानी हैन, लगायत तपाईँ हामीले चाहिँ खाना हैन, तपाईँ हामीले चाहिँ विशेष गरी चाहिँ एकदमै स्वस्थ खाना खानु पर्यो। विशेष गरी क्यालोरीयुक्त खानेकुराहरू, फाइबरयुक्त खानेकुराहरू हैन, भिटामिन प्रशस्त रूपले पाउने हरिया परिया कुराहरू नै तपाईँ हामीले खानुपर्छ। पिउने पानीमा तपाईँ हामीले सकेसम्म मनतातो पानी पिउने हैन, धेरै चिसो पानीहरू नपिउने, बाहिरको भिडभाडमा नजाने हैन, सामाजिक दूरीहरू कायम गर्ने, तपाईँ हामीले चाहिँ विशेष गरी सरसफाइमा ध्यान दिनुपर्छ हैन। पिउने पानीहरू एकदमै तपाईँ हामीले सफा पिउने हैन। यसो गरेमा तपाईँ हामी यो भाइरसबाट तपाईँ हामी बच्न सक्छौँ। र सबैभन्दा विशेष गरी यो मास्क, अहिले यो मास्कको चाहिँ अत्यन्तै तपाईँ हाम्रो लागि जरुरी छ। र यो मास्कलाई धेरैजनाले चाहिँ प्रयोग गर्न जानिरहेको हुँदैन, कसैले घाँटीतिर झुन्ड्याएको हुन्छ हैन, कसैले चाहिँ मुख मात्रै छोपेको हुन्छ, नाक चाहिँ ओपनै छोडेको हुन्छ हैन। तर त्यसो गर्नु हुँदैन। तपाईँ हामीले चाहिँ यसलाई चाहिँ एकदमै सेफ्टी तरिकाले तपाईँ हामीले युज गर्नुपर्छ। यानि कि तपाईँ हामीले यसलाई प्रयोग गर्न जानेनौँ भने यो लगाए पनि नलगाए पनि कुनै मतलब हुँदैन, तर तपाईँ हामीले यसलाई लगाउन पनि जान्नुपर्छ। तपाईँहरूले यसको सेपलाई पनि हेर्न सक्नुहुन्छ। यसको सेप हेर्नुहोस् त, यो बाहिरपट्टि छ नि, यो चाहिँ यो आकाशे कलरमा छ हैन, यो आकाशे कलरमा छ है, फिका खालको आकाशे कलरमा छ भने भित्र यसको हल्का व्हाइट कलर देखाइएको छ। र बाहिर तपाईँले हेर्न सक्नुहुन्छ, बाहिर अलिकति खस्रो छ, भित्र चाहिँ अलिकति नरम छ हैन, लगायत भित्र चाहिँ अलिकति स्पोन्ज छ। यानि कि तपाईँ हामीले चाहिँ मुखमा लगाउँदाखेरि चाहिँ तपाईँ हाम्रो मुखबाट आउने रियालहरू, मुखबाट आउने खकारहरू चाहिँ यसले सोस्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हमेसा यो जुन एउटा आकाशीय कलर बढी भएको चाहिँ तपाईँ हामीले चाहिँ बाहिरपट्टि लगाउनुपर्छ र यो व्हाइटवाला चाहिँ तपाईँ हामीले भित्रपट्टि लगाउनुपर्छ। र साथसाथमा यो माथिको भागहरू पनि हेर्न सक्नुहुन्छ। माथिको भागमा चाहिँ माथि डन्डी छ, अलिकति कडा किसिमको भित्र केही डन्डी राखिएको छ, स्टिक छ होइन। र तलपट्टि यसको स्टिक छैन, यो नरम छ। र हजुरहरूले हमेसा यो माथिको स्टिकलाई चाहिँ हामीले नाकमा राख्नुपर्छ। यो तल यो नभएको चाहिँ यसलाई चाहिँ तपाईँ हामीले तल साइडमा पुग्ने गरी तपाईँ हामीले राख्नुपर्छ। र यसलाई तपाईँ हामीले चाहिँ युज चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि यो चाहिँ पुरै यति नै छोप्नुपर्छ तपाईँ हामीले है। यसरी गर्ने, त्यस पछाडि यसलाई अलिकति दबाउने है, नाकमा तपाईँ हामीले दबाउनु पर्छ। त्यस पछाडि भनेको चाहिँ तपाईँ हामीले सट्ट यसरी तानिसके पछाडि यो एकदमै सेफ्टी भयो। यो चाहिँ तपाईँको हावा छिर्दैन, बाहिरको कुनै पनि किसिमको हावाहरू छिर्दैन। यसरी तपाईँ हामीले चाहिँ लगाउनुपर्छ। यो ट्याप्पै यसरी थाप्नुपर्छ। यानि कि धेरैजनाले मास्कहरू लगाउनुहुन्छ होइन, कोहीले उहाँतिर लगाइरहेको हुन्छ, कोहीले यति छोपिरहेको हुन्छ, कोहीले यति छोपिरहेको हुन्छ होइन। यो तरिकाले चाहिँ तपाईँ हामी त्यो भाइरसबाट बच्न सक्दैनौँ र तपाईँ हामीले लगाएको र नलगाएको पनि कुनै फरक पर्दैन। त्यस कारणले तपाईँ हामीले हमेसा रूपमा यति नै तपाईँ हामीले चाहिँ ढाक्नुपर्छ। र यहाँ अलिकति तपाईँ हामीले चाहिँ यसरी यो नाकको साइज निकालेर तपाईँ हामीले यसो गर्नुपर्छ, जसले गर्दाखेरि एकदमै सेफ्टी हुन्छ, एकदमै सेफ्टी हुन्छ। र तपाईँ हामीले चाहिँ मुखबाट आएको रियालहरू पनि भित्र यसले सोस्छ र बाहिरतिरको जुन प्रदूषणहरू लगायत बाहिरतिरको जुन एउटा अहिलेको जुन कोरोना भाइरसबाट पनि बच्न सकिन्छ। र यसलाई तपाईँ हामीले बार बार हातले चाहिँ यहाँनिर लगाउनु पनि हुँदैन। तपाईँ हामीले चाहिँ यो चाहिँ अब दिनमा एउटा दुईवटा होइन, सकेसम्म बाहिरतिर काम गर्ने साथीभाइहरूले होइन, लगायत चाहिँ बाहिरतिर घुमिराख्ने साथीहरूले चाहिँ सकेसम्म यसलाई चाहिँ दिनमा दुई तिनवटा नै हजुरले चेन्ज गरेर प्रयोग गर्नुहोला। र यसलाई बार बार हातले चाहिँ छुने काम नगर्नुहोला। तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी लगाइसके पछाडि हजुरले चाहिँ यतैबाट फुकालेर तपाईँहरूले चाहिँ सुरक्षित रूपमा डस्टबिनमा फाल्नु होला होइन, बाटोतिर यत्र त्यत्र नफाल्नु होला। र साथसाथमा भनेको चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ दिनमा एउटादेखि दुईवटा तिनवटा तपाईँहरूले चाहिँ चेन्ज गरेर त्यसरी लगाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको यो कोरोना भाइरसबाट बच्न सकिन्छ। र एकदमै साबुन पानीले हात धुने, नुहाउने धुवाउने होइन, खानेकुराहरू सकभर तपाईँ हामीले एउटा फाइबर खानेकुराहरू होइन लगायत तपाईँ हामीले चाहिँ अलिकति हरियो परियो सागसब्जीहरू त्यस्तोलाई तपाईँ हामीले ध्यान दिने होइन। पिउने पानी प्रशस्त मात्रामा जुनै मनतातो पानीहरू पिउने गर्नुहोला होइन सबैजनाले, किनभने रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम हो। त्यस कारणले गर्दाखेरि एउटा रमाउने होइन, हाँस्ने, मजाक गर्ने, घुम्ने भन्ने कुरा तपाईँ हामी बाँचे अर्को साल पनि गर्न सकिन्छ। तर तपाईँ हामीले चाहिँ लापरवाही गऱ्यौँ भने, तपाईँ हामीले व्यवस्था गऱ्यौँ भने होइन, यो भाइरसले कसैलाई पनि छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ आफ्नो स्वास्थ्यको बारेमा ख्याल गरौँ, हरेक व्यक्ति सचेत हौँ भन्न चाहन्छु। किनकि अहिलेको यो भाइरस कहिलेसम्म टुङ्गिने हो भन्ने कुरा यो कसैलाई पनि यकिन छैन। त्यस कारणले गर्दाखेरि अहिले विश्व नै एकदमै सङ्कटमा परिरहेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि बुझ्ने प्रयास गर्नुहोला। तपाईँहरू सबैजना सकेसम्म केही समयको लागि घरभन्दा बाहिर ननिस्किनुहोला होइन, भिडभाडमा नजानुहोला, बाहिरतिरको एकदमै गइहाल्नुभयो भने पनि विशेष कामले मात्रै जानुहोला, सामाजिक दूरीहरू कायम गर्नुहोला भन्न चाहन्छु। एकदमै खानपान लगायत एकदमै सफा पानी होइन, सरसफाइमा एकदमै ध्यान दिनुहोला। पक्कै पनि तपाईँ हामी यो समस्याबाट तपाईँ हामी चाहिँ छुटकारा पाउन सक्छौँ। र हजुरहरू पनि एकदमै सेफ्टी रहनुहोला जहाँ हुनुहुन्छ होइन, बुवा आमा दिदीबहिनी दाजुभाइ तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै आफ्नो ख्याल आफै गरौँ भन्न चाहन्छु। र अहिलेको जुन एउटा भारतमा भएको जुन एउटा चित्कार छ त्यो देख्दाखेरि पक्कै पनि यहाँ छातीमा पक्कै पनि एउटा चाहिँ गाँठो पर्छ कि तपाईँको त्यस्तो हुन्छ। हुन त यो भाइरस आएको 2 वर्ष भइसक्यो होइन, तर 2 वर्षको अवस्थामा अहिलेको जुन एउटा भइरहेको छ नि यो पहिलाको भन्दा एकदमै डेन्जर छ। तपाईँको पहिला चाहिँ पहिलाको पहिलो चरणको भाइरस चाहिँ तपाईँको चाहिँ अलिकति वयस्क होइन, अलिकति चाहिँ एजेड व्यक्तिहरूको लागि अलिकति समस्या थियो भने अहिले चाहिँ तपाईँको यङ व्यक्तिहरूलाई, बालबच्चाहरूलाई लगायत अहिलेको चाहिँ एकदमै भनौँ न टिनेजका व्यक्तिहरूलाई एकदमै कम उमेरका व्यक्तिहरूलाई चाहिँ त्यसरी लागिरहेको छ होइन। र साथसाथमा होइन यो भाइरसको लक्षणहरू तपाईँहरूलाई थाहा नै छ होइन। साधारण ज्वरो आउने, टाउको दुख्नेदेखि लिएर तपाईँको चाहिँ सास फेर्न गाह्रो हुने होइन, एलर्जी आउने, शरीरमा राता राता दानाहरू आउने होइन, श्वास प्रश्वासमा तपाईँलाई एकदमै समस्या हुने, घाँटी दुख्ने होइन, यो थुप्रै किसिमको लक्षणहरू छ। यदि तपाईँहरूलाई शङ्का लाग्छ भने नजिकको चाहिँ अस्पतालमा गएर जचाउनु होला। सकेसम्म हजुरले चाहिँ घरभित्र पनि एकदमै सेफ्टी अपनाउनुहोस् होइन, एकदमै सही तरिकाबाट रहनुहोस् भन्न चाहन्छु। र आफ्नो ख्याल आफै गरौँ, किनकि तपाईँ एकजना सही हुनुभयो, तपाईँ एकजनाले चाहिँ तपाईँ स्वस्थ बन्नुभयो अथवा तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुभयो भने तपाईँ एकजनाले गर्दाखेरि अरूलाई पनि धेरैभन्दा धेरै मान्छेलाई सपोर्ट पुग्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू सबैजना सचेत बन्नुहोला। बाहिरतिर घुमफिर गर्ने है त्यस्तो काम चाहिँ पटक्कै नगर्नुहोला। बाहिरतिर घुमफिर गर्नुहुन्छ भने हातमा ग्लोभ्स लगाउनुहोस्, मुखमा यो मास्क लगाउनुहोस्, सकेसम्म भिडभाडमा जाने काम पटक्कै नगर्नुहोस् है। जीवन भनेको त छोटो जीवन हो, तर पनि यो अमूल्य जीवनलाई खेर नफालौँ। आफ्नो लापरवाहीले अमूल्य जीवनलाई चाहिँ तपाईँ हामीले अकालमा मृत्युसम्म नपुर्याउँ भन्दै सबैबाट बिदा हुन्छु। नमस्कार।